बेलुका बेला 12 बजीदेखि भोट बचाउने खेल पनि सुरु हुन्छ, भोट लिने खेल पनि सुरु हुन्छ। कस्तो छ तयारी रास्वपाको?
हामीले हाम्रो साइडबाट कम्प्लिट तयारी गरेका छौँ। ठुला दलहरूको त पहिलादेखि नै यो टाइममा चलखेल छ, तर मलाई के लाग्छ भन्दा 16 वडा वासीले न्याय गर्नुहुन्छ। हामीले त्यस्तो फोहोरी खालको राजनीतिमा हामी सहभागी पनि हुँदैनौँ र जनताको मतमा, जनताको विवेकमा पूर्ण विश्वास छ। चितवन, तनहु, काठमाडौँमा त पहिला पनि त उहाँहरूको के के किल्ला भन्ने थियो होइन। अहिले त तपाईँले यसो हेर्नु, राष्ट्रिय झन्डा, निलो झन्डा पनि त सामेल भइसकेको छ। 20 वर्ष अगाडि तपाईँको पिपल बोर्ड चौतारीमा गफ घोलेर खुवाएर पस्थ्यो होला, अहिलेको जनतालाई त्यस्तो कुरा पच्दैन।
भनेको निलो झन्डा महानगरपालिकाको 16 नम्बर वडामा गाड्न सफल हुन्छ, पहिलो झन्डा निलो झन्डा 16 नम्बरमा गाडिन्छ भन्ने हो त त्यसो भए?
यसको सन्देश एकदम ठुलो पनि छ कि
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा छौँ। 16को यो रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको घर दैलो यो अभियान घर दैलो अभियान जस्तै पैदल यात्री पनि हुनेछ र यो अहिले कहीँ गएर चाहिँ एउटा सभामा परिणत हुनेछ भन्ने पनि जानकारी पाएका छौँ। यतिखेर रास्वपाका शीर्ष नेताहरू नै यतिखेर सडकमा हुनुहुन्छ र यो पैदल यात्रा हो, घर दैलो कार्यक्रम हो। आज चुनावको प्रचार प्रसार गर्ने अन्तिम दिन पनि हो दर्शकवृन्द। त्यस कारणले पनि यतिखेर निकै धेरै रास्वपाका नेता कार्यकर्ताहरू, शुभचिन्तकहरू यतिखेर यहाँ सडकमा देख्न सक्नुहुनेछ भने यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेताहरू र विभिन्न प्रदेशका नेताहरू लगायतका समग्र शुभचिन्तकहरू पनि यतिखेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो घर दैलो अभियानमा आउँदै गरेको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। हामी एकैछिन यहाँको वस्तुगत अवस्था र केही मान्यज्यूहरूसँग उहाँहरूको प्रतिक्रिया लिनेछौँ। महानगर 16मा कस्तो खालको तयारी गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले? के राष्ट्रिय स्वतन्त्र पार्टीले अब पहिलोचोटि हुँदै गरेको उपनिर्वाचनमा भाग लिँदै गर्दा जसरी यो ठाउँमा निर्वाचित हुनको लागि कस्तो खालको रणनीति अपनाएको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। एकैछिन हामीसँगै रहनुहोला। यति बेला हामीसँग मान्य सांसद विराज भट्टजी हुनुहुन्छ। विराज दाई, स्वागत छ यहाँलाई।
वाह, ल ल हाम्रो उम्मेदवार, हाम्रो दिदीबहिनीहरू,
स्वागत छ मान्यज्यू। के छ अन्तिम तयारी, कस्तो भयो? चुनावको माहौल चलिरहेछ, आज अन्तिम दिन 12 बजेबाट मौन अवधि सुरु हुन्छ। अब भोलिदेखि बेलुका बेला 12 बजेदेखि भोट बचाउने खेल पनि सुरु हुन्छ, भोट लिने खेल पनि सुरु हुन्छ। कस्तो छ तयारी रास्वपाको?
एकदम प्रश्नको लागि र तपाईँहरूको उपस्थितिको लागि पहिला त एकदम आभार। हामीले हाम्रो तर्फबाट 100% दिएका छौँ। अनि यो लोकतन्त्रमा भनेको सबै कुरा नै जनताको हातमा, समयको त्यसमा हो होइन। हामीले हाम्रो साइडबाट कम्प्लिट तयारी गरेका छौँ। हाम्रो उम्मेदवार जेएनदारदेखि लिएर आफूले त्यहाँ निर्वाचित भएपछि के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ होइन। तपाईँले अघि भन्नुभएको जस्तो अब मौन अवधिमा अलिकति ठुला दलहरूको त पहिलादेखि नै यो टाइममा चलखेल छ, तर मलाई के लाग्छ भन्दा 16 वडा वासीले न्याय गर्नुहुन्छ। काठमाडौँ 16 वडा वासीले पहिला जस्तो अब त्यो मौन अवधिमा हुने चलखेलहरूलाई पनि उहाँहरूले चाहिँ अलिकता त्यो नै गर्नुहुन्छ, निष्क्रिय नै।
त्यो अवस्थामा रास्वपाको भोट चाहिँ सुरक्षित हुन सक्छ अथवा तपाईँहरूको तयारी के छ?
मलाई चाहिँ के लाग्छ भन्दा तयारी भन्दा होइन, हामीले त्यस्तोमा चाहिँ हामीले त्यस्तो फोहोरी खालको राजनीतिमा हामी सहभागी पनि हुँदैनौँ र अहिले हामीलाई जनताको मतमा, जनताको विवेकमा पूर्ण विश्वास छ
कि तपाईँहरूले पनि
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
होइन। उहाँहरू पनि त्यस्तो खेलमा पर्नु हुँदैन भन्ने होइन। र हाम्रो उम्मेदवार यहीँ टोलमा हुर्किनु भएको, सबै माटो क्षेत्र पार्टीदेखि लिएर रानीवन सबै चिन्नु भएको होइन। सो अहिले जनताले पनि उहाँ जहाँ जाँदा पनि उत्साहसहितै, अस्ति पनि हामी केही महिला समूहका दिदीबहिनीहरू भेट्न जाँदाखेरि उहाँलाई देख्दा साथै त्यो एउटा उहाँहरूमा उत्साह पनि आएको छ। हामी त्यसमा ढुक्क विश्वस्त छौँ।
मान्यज्यू, अहिले के भनिरहेछन् भने अब एमाले काङ्ग्रेसका नेताहरूले विशेष गरी चाहिँ यो महानगरको 16मा हाम्रा भोटरको घर कता फर्किएको छ होइन, कुन घरको ढोका कहाँ छ त्यो सबै थाहा छ।
हामीलाई एक एक सबै थाहा छ, अन्य दलले नचियाए नि हुन्छ भनेका छन् के यो परिस्थितिमा चुनौती झन् बढेन हजुरहरूलाई अथवा के छ चुनौती कतिको?
मलाई के लाग्छ भन्दा त्यसको जवाफ जनताले दिनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अहिलेको अवस्थामा
होइन, हाम्रो किल्ला हो, गढ हो भन्थ्यो नि, त्यो गढ भत्काउन सम्भव होला रास्वपा?
त्यो त यो परिवर्तनमा तपाईँले यसो हेर्नु भने चितवन, तनहु, काठमाडौँमा त पहिला पनि त उहाँहरूको के के किल्ला भन्ने थियो होइन। अहिले त तपाईँले यसो हेर्नु राष्ट्रिय झन्डा, निलो झन्डा पनि त सामेल भइसकेको छ होइन। सो त्यसले गर्दा त्यस्तो कुराहरू पहिला 20 वर्ष अगाडि तपाईँको पिपल बोर्ड चौतारीमा गफ घोलेर खुवाएर पस्थ्यो होला, अहिलेको जनतालाई त्यस्तो कुरा पच्दैन।
भनेको निलो झन्डा महानगरपालिकाको 16 नम्बर वडामा गाड्न सफल हुन्छ, पहिलो झन्डा निलो झन्डा 16 नम्बरमा गाडिन्छ भन्ने हो त त्यसो भए?
यसको सन्देश एकदम ठुलो पनि छ, किन भन्दा हामीले एउटा सक्षम महिला मात्र होइन कि सक्षम महिला जस्तै त्यो कति ठाउँमा यो कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि एजुकेटेड, कानुनको विषयमा जानकार होइन, र पार्टीमा पनि यो क्षेत्रीय कमिटीलाई एकदम सबल तरिकाले नेतृत्व गरिसक्नु भएको नै हुनुहुन्छ उहाँ होइन। सो त्यसले गर्दाखेरि यसले चाहिँ महानगरमा जुन अहिले एउटा विम छ, कार्यपालिकामा के गर्नुपर्छ, नगरसभामा के गर्नुपर्छ पनि जानकारी भएको, आफ्नो बजेटहरू जुन वडामा आएको छ त्यसलाई राम्रोसँग परिचालन गर्न सक्ने क्षमता भएकोले गर्दा त्यो सक्षमता, मेरिट पनि सबै चिजले नै सुसज्जित हाम्रो उम्मेदवार हुनुहुन्छ।
यो उपनिर्वाचन भइरहँदा मैले अन्तिम प्रश्न यहाँलाई गरेँ, उपनिर्वाचन भइरहँदा अहिले विशेष गरी काठमाडौँ महानगरपालिका 16लाई चाहिँ कसरी हेर्ने गरिरहेको छ भने रास्वपाको केन्द्रीय कार्यालय पनि यहीँ, अब विभिन्न नेतागणका विभिन्न शीर्ष दलका शीर्ष नेताहरू पनि यहीँ बस्ने भएको भएर 16 नम्बर अलिकति बढी अस्तित्वको लडाइँको रूपमा पनि रास्वपालाई लिइन्छ। यदि त्यो अस्तित्वको लडाइँ रास्वपाले कायम राख्न सकेन र जित हासिल गर्न सकेन भने अब के हुन्छ भन्ने कुरा त छर्लङ्गै भइहाल्यो नि भन्छन् क्या, यसलाई कसरी लिने भन्नुहोस् त?
होइन, यस्तो छ, हामीले त मैले त्यही भएर अघि नै हजुर मार्फत सबैलाई के निवेदन गर्यो भन्दा हामीले हाम्रो सत्प्रयास गरेका हौँ, परिवर्तन सम्भव छ भन्ने एक। अघि हजुरले जुन पार्टी कार्यालयदेखि लिएर यो कुराहरू गर्नु, त्यो बाहेक पनि म एउटा महत्त्वपूर्ण कुरा तपाईँहरू मार्फत निवेदन गर्छु। काठमाडौँको 16 वडा भनेको एउटा ठुलो वडा पनि हो, लगभग कति ठाउँमा त एउटा स्थानीय पालिका जत्तिकै जनसङ्ख्या भएको ठाउँ पनि हो। र अर्को कुरा बिर्सिन नहुने के छ भन्दा काठमाडौँको 16 वडा भनेको सांस्कृतिक, सामाजिक, आर्थिक र राजनीतिक रूपमा यो देशलाई एकदमै योगदान गरेको ठाउँ पनि हो। र यो ठाउँ भनेको चाहिँ तपाईँले यसो याद गर्नु भने भित्री सहरबाट बाहिर फैलिएको र बाहिरका स्थानीय बासिन्दा पनि यहाँ चाहिँ सौहार्दपूर्ण तरिकाले बसेको ठाउँ हो, यो स्थान हो। भनेपछि यो ठाउँमा उहाँ जतिको सक्षम नेतृत्व आएर व्यवस्थापन, संस्कृति संरक्षणहरू, र मलाई अस्ति खुसी के पनि लाग्यो भन्दा हामी दुईजना कुराहरू राख्दा उहाँले मलाई भन्नुभयो, दाइ यो महिलाको सशक्तिकरणवाला कार्यक्रम चाहिँ म आफै अभियान चलाउँछु, किन भन्दा यो अधिकारहरू चाहिँ आएछ, बजेटहरू चाहिँ आएछ, परिचालन नभएको कुराको मैले जानकारी ल्याएको छु, म चलाउँछु। भनेपछि यो खालको विविधतादेखि लिएर सबै चिजलाई सौहार्दपूर्ण तरिकाले उहाँले सम्बोधन, पार्टी कार्यालय पनि त्यसमा प्लस पोइन्ट त हो, तर त्यो बाहेक पनि यो भूगोलको अस्तित्व के हो भन्ने कुरा त्यो होइन।
होइन, जित्नै पर्छ रास्वपाले भन्छन् क्या, के हो यसलाई कसरी हेर्ने भन्नुहोस् न?
यस्तो छ, मलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ मलाई कसरी निवेदन गर्न मन लाग्छ भन्दा हामीले हाम्रो साइडबाट प्रयास गऱ्यौँ। मेरो लागि त रोजिना श्रेष्ठ आजको दिन उहाँले आँट गरेर म पनि परिवर्तनको सम्वाहक हुँ भन्ने नै एक चरणको एक पाइला त अगाडि हो नि त। जित हार भन्दा पनि उहाँलाई उहाँको नाम एउटा इतिहासमा के भनेर रहने भन्दा रोजिना श्रेष्ठले व्यथिति विरुद्ध सम्भावनाको लागि चाहिँ पाइला चाल्यो। म के भन्छु भन्दा कहिलेकाहीँ तपाईँको नतिजा भन्दा पनि ठुलो कुरा चाहिँ कोसिस हुन्छ। हाम्रो रोजिना श्रेष्ठले यो कोसिस यो तरिकाले जनतामा आउनु भएको छ, हाम्रो लागि चाहिँ हामी चाहिँ अहिले नै अलरेडी उत्साही छौँ।
हस् हस्, thank you, धन्यवाद।
हस्।